हेलो, टासी देलेक, नमस्कार, छेमो देलेक, शुभरात्रि। ल, आज फेरि नयाँ भिडियो एउटा बनाउन जाँदैछु। ल, अब सुरु गरौँ है। आजको पाठ चाहिँ यहाँ मैले लेखिराखेको छु। सरी, यो चाहिँ के भएको, बिचमा हुनुपर्ने। घोय भने है, घोय भन्ने शब्द हेर्दै देख्नुभयो तपाईँहरू, पर्छ, नेपालीमा पर्छ, टिबेटनमा घोय है, घोय। तर यो घोय भन्ने शब्द एउटा मात्रको अर्थ चाहिँ चाहिन्छ भने जस्तो कि चाहिन्छ, यसको अर्थ चाहिँ घोय घोय भन्ने चाहिँ चाहिन्छ भनेको। तर योसँग अर्को शब्द जोड्दाखेरि पर्छ हुन्छ। तपाईँहरूले ध्यान दिनु है। नेपालीमा चाहिँ यो पर्छ मात्र त बोल्दैन नि, तर योसँग शब्द जोडेर पर्छ पर्छ भन्ने प्रयोग गरिन्छ नि। हो, त्यो जस्तो। यो घोय भन्ने शब्द चाहिँ अर्को शब्दसँग जोडेर कहिले प्रयोग गरिन्छ भनेर मैले सिकाउने कोसिस गर्छु। ल है, मैले उदाहरण राखेको छु, त्यसमै तपाईँहरू बुझ्न सकिन्छ। ङा ड्रोको यो है, म जानुपर्छ, म जानुपर्छ भनेको ङा ड्रोको यो, ड्रो भन्नु जानु, ङा भन्नु म, ड्रोको यो भनेको त्यति बेला चाहिँ पर्छ भन्नु बुझ्नु पर्छ। योसँगै जोड्दाखेरि है, जानु पर्छ, ड्रो भन्नु जानु, गयो भन्नु पर्छ, म जानुपर्छ। यसमा चाहिँ म कहाँ जानुपर्छ, के गर्नु जानुपर्छ, के लेखेको छैन है, म जानुपर्छ। यसमा चाहिँ तपाईँहरूले जस्तै म काममा जानुपर्छ, म ङा लेगाला ढोको है, खाना खानु जानुपर्छ भने म ङा खाना सारो ढोको, यस्तो अब तपाईँहरू आफैले अब बनाउँदा हुन्छ। त्यसपछि ङा दिएको है, ङा दिएको म बस्नुपर्छ है, ङा भनेको म, दे भनेको बस्नु, गयो भनेको पर्छ, छ होइन, सरी यो पर्छ। ङा दिएको म बस्नुपर्छ, ङा दिएको ङा दिएको। त्यसपछि ङा लापको ङा लापको है, लाप भनेको बन्नु, गयो भनेको गयो भनेको पर्छ है, म भन्नुपर्छ। के भन्नुपर्छ यसमा, के अरे म कुरा भन्नुपर्छ है, म कथा भन्नुपर्छ, यसमा के के हुन्छ, त्यो के भन्नुपर्छ यसमा आफैले जोड्दा हुन्छ। ङा लापको यो। त्यसपछि ङे डी गयो है, मैले सोध्नुपर्छ। ङे भनेको मैले, डी भनेको सोध्नु है, डी भनेको सोध्नु, गयो भनेको पर्छ। ङे डी गयो, मैले सोध्नुपर्छ, मैले सोध्नुपर्छ। यसमा चाहिँ जस्तै यिनीहरूमा यो यो नलेख्दा पनि हुन्छ, यो नभन्दा पनि ङे डी गयो, ङे ङा लाप गयो, ङा ते गयो हुनु त भन्नु मिल्छ है। यसमा पनि अर्थ हुन्छ, पुगिन्छ। तर पनि यो यो चाहिँ झन् शब्द मिठो हुन्छ, मिठो स्वाद पुगेको जस्तो हुन्छ। ङे डी गयो। त्यसपछि ङा न्याल गयो, ङा न्याल गयो, म सुत्नुपर्छ। ङा म, न्याल भन्नु सुत्नु, गयो भनेको पर्छ। ङा न्याल गयो, म सुत्नुपर्छ। ङा सा गयो, ङा सा गयो है, म खानुपर्छ। म यहाँमा है, यहाँ जानु चाहिँ ङा सा गयो, म खानुपर्छ। सा भन्नु खानु है, गयो भन्नु पर्छ। ङा सा गयो, म खानुपर्छ। अब यसमा तपाईँहरूले म खाना खानुपर्छ है, म भात खानुपर्छ, म चाउचाउ खानुपर्छ। अब यसमा जे जोड्दा हुन्छ। त्यसपछि मैले यसमा चाहिँ लामो राखेको छु है। ङा चाङमा सोको यो, म सफा गर्नुपर्छ है। म ङा भनेको म, चाङमा भनेको सफा है, चाङमा भनेको सफा, सफा, सो भनेको बनाउनु है, गयो भनेको पर्छ, म सफा बनाउनु पर्छ। यसमा खास गरी सो भनेको बनाउनु हो के, सो भनेको त म सफा गर्नुपर्छ। यसमा अर्थ यो बुझ्दा पनि हुन्छ, म सफा बनाउनु पर्छ, यो यसमा बुझ्नु पनि हुन्छ तपाईँहरूलाई। ङा चाङमा सोको यो, म सफा गर्नुपर्छ, म सफा बनाउनु पर्छ। ङा चाङमा सोको यो, ङा चाङमा सोको यो है यो। त्यसपछि ङा लेका चेको यो, यसमा चाहिँ यहाँ मैले लेका भन्छ जोडेको छु, लेका भनेको काम है, चे भनेको गर्नु, गयो भनेको पर्छ है। ང་ལས་ཀ་བྱེད་དགོས་ཡོད। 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 म काम गर्नुपर्छ है। त्यसपछि यो है, ང་དུག་ལོག་འཁྲུ་དགོས་ཡོད। ང་དུག་ལོག་འཁྲུ་དགོས་ཡོད। म लुगा धुनुपर्छ है। ང་भनेको म, དུག་ལོག भनेको लुगा है। लुगालाई གྱོན་ཆས पनि भनिन्छ, དུག་ལོག पनि भन्छ, གོས་ལོག पनि भनिन्छ है। དུག་ལོག, मैले यहाँ དུག་ལོག राखेको छु। འཁྲུ भनेको धुनु है, དགོས་ཡོད भनेको पर्छ। म लुगा धुनुपर्छ। ང་དུག་ལོག་འཁྲུ་དགོས་ཡོད। ང་དུག་ལོག་འཁྲུ་དགོས་ཡོད है। त्यसपछि ང་ཨ་མ་ཐུག་དགོས་ཡོད है। ང་ཨ་མ་ཐུག་དགོས་ཡོད। ང་ཨ་མ་ཐུག་དགོས་ཡོད। म आमा भेट्नुपर्छ। म आमा भेट्नुपर्छ। ང་ཨ་མ་ཐུག་དགོས་ཡོད है। आमा थुक भनेको भेट्नु, गयो भन्नु पर्छ। ང་ཨ་མ་ཐུག་དགོས། त्यसपछि ང་གཟུགས་པོ་འཁྲུ་དགོས། གཟུགས་པོ भनेको जिउ है, འཁྲུ भनेको धुनु। यसमा लुगा धुनु, जिउ धुनु सबै। जिउ हामीले नेपालीमा नुहाउनु पर्छ, तर टिबेटनमा चाहिँ जिउ नुहाउनुले पनि འཁྲུ भन्छ है, लुगाहरू धुनुले पनि འཁྲུ भन्छ, अनुहार धुनुले पनि འཁྲུ नै भनिन्छ है। त्यो चाहिँ बुझ्नुपर्छ। नेपालीमा जस्तै लुगा धुनु, जिउ नुहाउनु भन्छन्, छुट्टै भन्छ, त्यस्तो छैन। ང་གཟུགས་པོ भन्छ, གཟུགས་པོ भनेको शरीर है, जिउ ठुको धुनुपर्छ। तर नेपालीमा चाहिँ म जिउ नुहाउनु पर्छ त भन्दैन, म नुहाउनु पर्छ पुगिन्छ। यसमा पनि यस टिबेटनमा चाहिँ གཟུགས་པོ भन्छ जोड्नुपर्छ। जिउ ང་གཟུགས་པོ་འཁྲུ་དགོས, किनभने འཁྲུको अर्थ धेरै धेरै भयो नि, धेरैमा झन् धेरैको अर्थ हुन्छ नि, त्यस कारणले चाहिँ जिउ चाहिँ यहाँ राख्नुपर्छ, གཟུགས་པོ भन्नु चाहिँ राख्नुपर्छ कि गर्नुपर्छ कि। ང་འཁྲུ་དགོས मात्र के धुनुपर्छ त्यो बुझ्दिनँ नि। जस्तै थालहरू धुनुलाई पनि འཁྲུ भनिन्छ है, अनि अनुहार धुनुलाई पनि འཁྲུ भनिन्छ। अनि यो ང་འཁྲུ་དགོས भन्दाखेरि म नुहाउनु पर्छ भने बुझ्नु सकेन, त्यस कारणले གཟུགས་པོ जोड्नुपर्छ। ང་གཟུགས་པོ་འཁྲུ་དགོས। त्यसपछि ངས་བཟོ་དགོས། ངས་བཟོ་དགོས। मैले बनाउनु पर्छ। བཟོ भनेको बनाउनु है। ངས་བཟོ་དགོས। ངས भनेको मैले, ངས་བཟོ་དགོས भनेको मैले बनाउनु पर्छ। यसमा चाहिँ के बनाउनु पर्छ? मैले खाना बनाउनु पर्छ भने ངས་ཁ་ལག་བཟོ་དགོས है। ངས་ཁ་ལག་བཟོ་དགོས, त्यो जोड्दा हुन्छ। त्यसपछि जस्तै ངས मैले घर बनाउनु पर्छ भने ངས་ཁང་པ་བཟོ་དགོས। खास ཁང་པ་བཟོ भन्नु, ཁང་པ་རྒྱག भन्नुपर्छ, तर བཟོ पनि प्रयोग गरिन्छ। त्यसपछि यहाँ मैले फेरि यहाँ लेखेको छु, यसमा चाहिँ ངས་བཟོ་དགོས मात्र राखेको छु, यसमा चाहिँ खाना जोडेको छु। ངས་ཁ་ལག་བཟོ་དགོས। ངས་ཁ་ལག་བཟོ་དགོས। मैले खाना बनाउनुपर्छ है। त्यसपछि ངས་རོགས་པ་བྱེད་དགོས। ངས་རོགས་པ་བྱེད་དགོས। ངས भनेको मैले, རོགས་པ भनेको मद्दत अथवा सहयोग है, བྱེད भनेको गर्नु, དགོས་भनेको गर्नुपर्छ है। मैले मद्दत गर्नुपर्छ, मैले सहयोग गर्नुपर्छ। यसमा चाहिँ རོགས་པ भनेको खास गरी रोक्पाको अर्थ धेरै हुन्छ। रोक्पाको भनेको चाहिँ खास गरी चाहिँ साथीलाई रोक्पा भनिन्छ र यो शब्दसँग जोड्दाखेरि चाहिँ रोक्पा भनेको सहयोगलाई पनि बुझिन्छ, मद्दतलाई पनि बुझिन्छ है। ངས་རོགས་པ་བྱེད་དགོས། मैले मद्दत गर्नुपर्छ। ल, आजको यति है, यति मैले उदाहरण राखेको। तपाईँहरूले यो वाक्यले वाक्य के भन्छ, यो वाक्य मार्फत तपाईँहरूले यो དགོས भन्ने शब्द चाहिँ कहाँ कसरी प्रयोग गर्नुपर्छ, कहिले प्रयोग गर्नुपर्छ बुझ्नु सकिन्छ जस्तो लाग्छ। नबुझे पनि कमेन्टमा लेखिदिनु, लाइक हेर्नु, लाइक गर्नु अनि सेयर साझा गर्नु है, साझा गर्नु। नयाँ हो भने सब्सक्राइब गर्नु। मैले राम्रो राम्रो भिडियोहरू हाल्दै गर्छु समय पाउँदा। धन्यवाद, thank you. ཐུགས་རྗེ་ཆེ, ཐུགས་རྗེ་ཆེ, བཀའ་དྲིན་ཆེ, སྐུ་དྲིན་ཆེ, གཉིད་སྐྱིད་པོ་ཁུག, རྨི་ལམ་བཟང་, གཟིམ་འཇམ་གནང་। अब मैले चाहिँ यहाँ देखाउँछु है तपाईँहरूले। एकजना सब्सक्राइबरले त्यो टिबेटन नेपालीमा, नेपाली टिबेटनमा ट्रान्सलेट अनुवाद गर्ने वेबसाइट कुन हो भनिदिनुहोस् न भन्नुभएछ। यो चाहिँ मैले देखाउँछु। यो चाहिँ यसमा जानुपर्छ यहाँ है, गुगल एआई स्टुडियो भन्ने छ नि, त्यसमा जानुपर्छ। गुगल एआई स्टुडियो, यसमा तपाईँहरूले यहाँ लेख्दा हुन्छ। जस्तै गुगल एआई स्टुडियो यहाँ आउँदो रहेछ। यहाँ यसमा जाँदा हुन्छ, तपाईँ यसमा जानु। यहाँ नेट चाहिँ चल्दैन जस्तो लाग्छ, मेरो चाहिँ नेट कमजोर छ। गाह्रो भयो। यहाँ आयो नि, यसमा जानु तपाईँहरू। यहाँ लेख्नु, जस्तै मैले यहाँ के लेख्छु भने यहाँ खेराङ तेपो इन्पे है, खेराङ तेपो इन्पे, यो चाहिँ ट्रान्सलेट गर भनेर लेख्छु है मैले यहाँ। Translate it in translate into Nepali लेख्छु है, सरी नेपाली। ल यहाँ रन पठाउँ, यसमा पठाउँ। यहाँ चाहिँ हेर्नु है, अलिक समय लाग्छ यसमा चाहिँ। तपाईँलाई सन्चै छ, यहाँ आयो नि, ख्याङ कुसु तेपो इम्बे यहाँ ख्याङ खाङटा इन, यसमा पनि सिकाउँदो रहेछ नि सेरवाले तपाईँ कस्तो हुनुहुन्छ। यसमा चाहिँ नेपालीबाट टिबेटनमा पनि अनुवाद राम्रो गर्दो रहेछ, अनि टिबेटनबाट नेपाली पनि अनुवाद राम्रो गर्दछ। तर कहिले कहिले चाहिँ नेपाली टिबेटनबाट नेपालीमा चाहिँ अनुवाद गर्दछ, कहिले चाहिँ अलि छुट्टै टिबेटन त्यो भन्दा अलि अन्य होइन, सरी छुट्टै यो अनुवाद गर्दो रहेछ, कहिले कहिले चाहिँ मिस्टेक हुँदो रहेछ। त्यो चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ यसमा, किनभने अब यस भाषाको फरकले गर्दा पनि हुन सक्नुहुन्छ। फेरि एआईले के अरे यहाँ Google AI models may make mistake भनेर लेखेको छ, सो डबल चेक आउटपुट्स त्यो डबल चेक गर्दा पनि हुन्छ यसमा। तर च्याट जिबी भन्ने छ नि, त्यो योभन्दा त्योभन्दा चाहिँ यो राम्रो छ। एआई यहाँ गुगल एआई स्टुडियो यो यसमा यो थिच्दा हुन्छ, यो माथि भयो यति थिच्दा हुन्छ। तपाईँहरूले आज चाहिँ मैले तपाईँहरूलाई मेरो सिक्रेट है गोप्य भन्छ त्यो भन्छ, त्यो कुरा चाहिँ तपाईँहरूले बताएको छु है, तपाईँहरू भाषा सिक्नुको लागि। सिक्रेट चाहिँ नभन्नु अहिलेसम्म बताएको छैन, त्यस कारणले सिक्रेट भनेको। तपाईँहरूले फाइदा भयो भने मैले योभन्दा केही फरक पर्दैन। खुसी छ, धन्यवाद।